नमस्कार, आज कार्यक्रम मैले जे देखेँ आजको अङ्कमा तपाईँलाई स्वागत छ। म नारायण शिवकोटी। यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ छाडा चौपाया सुँगुर रहेको छ। मैले जे देखेँ आजको अङ्कमा शिवस्तास नगरपालिका वार्ड नम्बर 11 गाउँको बाटो जस्ताको तस्तै देखाउन लिएर गइरहेको छु। गाउँघरका विविध समस्याहरू लिएर धेरै पटक र धेरैचोटि विभिन्न सामाजिक सञ्जालमा भिडियोहरू सार्वजनिक हुँदै आएका छन्, तर जनताका समस्या भने जिउका त्यही छन्। आउनुहोस्, हेर्नुहोस् गाउँघरको बाटोको अवस्था यस्तो रहेको छ। यहाँ हेर्नुहोस्, सडकको अवस्था खाल्डै खाल्डा रहेको छ। स्थानीय सरकार गठन भएको पनि 7 वर्ष भइसक्यो, तर गाउँघरका समस्या पनि अझै ओइलाएका छैनन्। बरु ठुला ठुला रुखका पातहरू ओइलाएर झरेका होलान्, तर गाउँघरको बाटो हिलामे र दह पोखरी चाहिँ देख्न सक्नुहुन्छ। यो समस्या समाधान गर्नका लागि स्थानीय सरकार र वडा कार्यालयले कहिले यो बाटोलाई कालोपत्रे गुणस्तर वृद्धि गर्छन्, जनताको चासो र चिन्ताको विषय बन्दै गएको छ। त्यति मात्र होइन कि यहाँ कुनै पनि बेला दुर्घटना हुन सक्ने भएकाले सम्पूर्ण सवारी चालकहरूलाई पनि यो सडकमा बिस्तारै सवारी चलाउन अनुरोध गर्न चाहन्छु। यो बाटो एकदमै अप्ठ्यारो हुँदै गइरहेको छ। एकैछिन पानी पर्दा पनि यो बाटोमा माछा पोखरी जुन दह पानीका खाल्टा खाल्टाहरू हुने गर्दछन्, तर सम्बन्धित र जिम्मेवार व्यक्तिहरूले समयमा चासो नपुर्याउँदा यहाँ हजारौँ स्थानीय जनताले समस्या झेल्दै आएका छन्। यो समस्या स्थानीय सरकार, नगरपालिका, प्रदेश सरकार र संसद विकास कोषले पनि यो बाटोलाई बजेट छुट्याउनु हुन र यहाँका समस्या समाधान गर्न सहयोग पुर्याइदिनु हुन पनि यसै कार्यक्रम मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। मैले जे देखेँ आजको अङ्कमा यहाँ देख्न सक्नुहुन्छ, सडक नजिकै हिलामे बाटो, ढुङ्गा अनि फोहोरहरू पनि रहेको छ। ल ल सबैजनाले हेर्नुहोला र सम्बन्धित निकायको ध्यान आकर्षणको लागि पनि यो कार्यक्रम मैले जे देखेँ आजको अङ्क तपाईँका लागि लाभदायक र सहयोगी बन्न सकोस् कामना गरौँ। राजमार्ग तथा सडक क्षेत्रमा जहाँसुकै सवारी नरोकौँ, अगाडि चेकिङ भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ होर्डिङ बोर्ड राखिएको छ, अगाडि चेकिङ भइरहेको छ। त्यसैले तीव्र गतिमा सवारी साधन नचलाउँ, तीव्र गतिमा सवारी नचलाउँ, ओभरट्याक नगरौँ। सडकको दायाँ बायाँ सवारी आउने ठाउँमा सवारी नरोकौँ। सवारी दुर्घटना हुनबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। सडक तथा राजमार्ग क्षेत्रका सडकहरू खाल्टा खाल्टा हुन थालेका छन्। शिवस्तासी नगरपालिकाको मुख्य राजमार्ग पूर्व पश्चिम महेन्द्र राजमार्गको लोकमार्ग अन्तर्गत शिवस्तासीका सडक खण्डका केही मुख्य सडकका छेउछेउ र बिचबिचमै खाल्टा खाल्टा हुन सुरु भइसकेको छ। यसतर्फ सडक विभागको गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। आज कार्यक्रम मैले जे देखेमा तपाईँलाई यहाँ देखाउन लिएर गइरहेको छु। यो बाटोमा टाइल्स ओछ्याउने कुरा थियो, आइसक्यो बजेट भन्दै थिए, कुराकानी गर्दै थिए जनताहरू, तर यो सडक भत्किएको पनि छ, टाइल्स त ओछ्याएकै छैन। कहिले टाइल्स ओछ्याउने होला? बजारवासीहरू सुन्दर सफा झिलझिले बजारको परिकल्पनाका साथ झिलझिले बजारलाई सुन्दर बनाउन लाग्नुहोला। र आउँदै गरेको बडा दसैँमा चोरको बिगबिगी बढ्दै गएको छ। हिजो मात्रै स्थानीय क्षेत्रबाट दुईजना चोरहरूलाई पक्रिएको स्थानीय बासिन्दाले जानकारी दिनुभएको छ। आजको कार्यक्रम मैले जे देखेँ आजको अङ्कमा यहाँ देख्न सक्नुहुन्छ झिलझिले बजारको स्थानीय गतिविधि जस्ताको त्यस्तै।
आजको कार्यक्रम आजको लागि यति नै। फेरि अन्य रोचक जानकारीको साथ अन्य कार्यक्रममा भेट्ने बाचा गर्दै आजको कार्यक्रम मैले जे देखेबाट हामी सबै बिदा हुन चाहन्छौँ। कार्यक्रम मैले जे देखेँ हेर्न नबिर्सिनु होला है।